ल शङ्कर चन्द्रवीर गुरुङ स्मृति प्रतिष्ठान पार्कको के अरे जालीको काम निर्माण हुँदैछ। शङ्कर चन्द्रवीर गुरुङ स्मृति पार्क तथा बलिरहित कुल पूजा स्थलको हाम्रो चाहिँ नि दाईको केदार गुरुङले बनाएको जुन चाहिँ भवनमा के अरे चाहिँ नि हार्दिक श्रद्धाञ्जली मणिप्रसाद गुरुङ र जोगमाया गुरुङको नाममा चाहिँ केदार गुरुङ र भीमकुमारी घले गुरुङको परिवारले रु 8 लाखमा निर्माण गरिदिनु भएको यो हल मणिप्रसाद जोगमाया गुरुङ हलको नामाकरण गरिएको छ। र अब यो हाम्रो जग्गाहरू हेर्नुहोला, यहाँदेखि यो हल हो र यसरी हेर्दै जानुहोला हाम्रो जग्गा, यसरी जग्गा छ यी। ल हेर्नुहोला, ल हेर्नुहोला, यसरी जग्गा चाहिँ नि हाम्रो यो तलसम्म हो। यो बार बार्दै गरेको छु, गेट बनाइँदैछ। अनि सिधै तल त्यो बाँसले बारेकोदेखि माथि चाहिँ हाम्रो चाहिँ नि जग्गा हो। यो बाँसघारी पनि हाम्रो हो र यसरी चाहिँ नि हाम्रो चाहिँ नि निर्माण कार्य भइरहेको छ। गेट तिलकबहादुर गुरुङले चाहिँ गेट निर्माण गरिदिनु भएको छ र यो चाहिँ नि हाम्रो शङ्कर चन्द्रवीर गुरुङ स्मृति प्रतिष्ठानको कुलपूजा स्थल पनि निर्माण भइसकेको छ र पहिला पनि मैले हालिसकेको छु। यो जग्गा हाम्रो हो। यो तल बाँसघारीहरू सबै हाम्रो र चाहिँ टोयलेट खानेपानीको चाहिँ नि हो। र यसरी चाहिँ यो बार लगाइएको छ। यो चाहिँ हाम्रो चाहिँ नि हङकङबाट पठाइदिएको रकमले यो चाहिँ नि 87-88 फिट चाहिँ नि तारजाली बेरा हङकङका दाजुभाइहरूले पठाएको पैसाले निर्माण भएको छ। र यो तल्लोपट्टि पैसा नपुगेकोले हामीले बाँसले बारेका छौँ। ल हेर्नुहोस्, लु यसो हेर्नुहोस्, लु सबै हाम्रो दाजुभाइहरूले हेर्नुहोस्। ल यो हाम्रो भवन बनेको यो जग्गा हो र यसरी चाहिँ नि बाँसघारी पनि हाम्रो छ। ल हेर्नु, जग्गा हाम्रो तपाईँहरूलाई देखाउँदैछु। यो शङ्करचन्द्र वीर गुरुङ स्मृति प्रतिष्ठान तथा लेमो लाम्छाने गुरुङहरूको यो चाहिँ नि बलिरहित गोल पूजा र यो काली कोशीको शिरमा यो हाम्रो जग्गा हो। यो पनि हाम्रो जग्गा हो। यो हामीले बाँसले बारेर गरेका छौँ। यो बाँसले बारियो, यो बाँसको बेरा पनि हामीले बारेको छौँ। ल यसरी हामीले चाहिँ नि काम गरिरहेका छौँ। र यो खर्च पनि हाम्रो चाहिँ नि हङकङबाट पठाएकै साथीहरूबाट चाहिँ हामी चाहिँ खर्च गरेका छौँ। ल हेर्नुहोस्, अब यी सबै दाजुभाइहरूले हेर्नुहोस्, हाम्रो जग्गा बाँसघारी यस्तो छ र यसरी निर्माण भएको छ। र हामीले चाहिँ यो दाजुभाइहरूले हङकङबाट।